नमस्कार, स्थानीय संवादमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, स्थानीय तह निर्माण भएर जनप्रतिनिधि चयन भएपछि विकास निर्माणले कस्तो गति लिइरहेको छ, हरेक स्थानीय तहका जनप्रतिनिधिसँग त्यहाँका सर्वसाधारणको प्रश्नहरू थुप्रै छन् र जिज्ञासाहरू पनि छन्। यस मेसोमा हामीले जनप्रतिनिधिहरूसँग कुराकानी गर्नका लागि स्थानीय तहलाई केन्द्रित गरेर स्थानीय संवाद सुरु गरेका छौँ र आजको अतिथि हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्लाभित्र रहेको गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
2.5 वर्ष बित्यो तपाईँको कार्यकाल, कतिको सन्तोषजनक छ?
बित्दैछ सानो। म आफू सन्तोष हुनु त आफ्नो ठाउँ छ। अब सारा गोकर्णेश्वरवासी चाहिँ के छन् भन्ने प्रश्न आउँछ। मलाई लाग्छ सबैजना सन्तुष्टि नै हुनुहुन्छ।
94% प्रगति भनेर तपाईँ दाबी गर्दै गर्दाखेरि रोडको अवस्था हेर्नुहोस् त कति नाजुक छ। यो बौद्ध जोरपाटी सडक खण्ड होस् अथवा जोरपाटीबाट उता गोकर्णतर्फ जाने सडकको अवस्था हेर्नुहोस्, यति बेहाल अवस्था छ, यति दर्दनाक अवस्था छ, त्यहाँको जति दुःख पोखे पनि शब्दमा त्यो समेटिने अवस्था छैन। यो किन यस्तो अवस्था भयो?
अब यसलाई बुझ्न जरुरी छ। हेर्नुहोस् कसरी बुझ्न जरुरी छ भने मैले अहिले कुरा गर्दैछु वडाको। मैले मेरो वडा हेर्नुहोस्, नौनै वडामा गएर हेर्नुहोस्, त्यहाँका कुनै पनि पुराना ढल फेरिएर नयाँ ढल भइसकेको अवस्था छ। कुनै पनि चोकभित्र जाने कुनै पनि गल्ली छैन अहिले कि ढलान भएको छ, कि पिच भएको छ, कि ब्लक छापिया छ।
होइन, ढलको गल्लीको सडकहरूको, सहायक सडकहरूको अवस्था राम्रै देखिएको छ, हामी पनि हिँडेका छौँ होइन।
हो, म भन्दैछु
यो मुख्य सडकको अवस्था किन समाधान भएन? तपाईँले जवाफ दिनुहुन्छ यो हाम्रो जिम्मेवारीभित्र पर्दैन, सडक विभाग भन्नुहोला। यद्यपि समन्वय गर्ने त्यति महत्त्वपूर्ण भूमिकामा तपाईँ हुनुहुन्छ, यसको केही प्रगति त हुनुपर्ने हो नि। अलिकति पनि प्रगति हुन नसक्नु कारण चाहिँ के त?
धेरै प्रगति भइसकेको छ। कुरो सुन्नुहोस् है, के छ भने हामी आउँदा भन्दा नि 2 वर्ष अगाडि ठेक्कापट्टा लागेको चिज हो नि, यो केन्द्रीय स्तरले हेर्ने हो। अब कुरो के हुन्छ भने तपाईँको सेक्टर भने तपाईँको हो, मेरो सेक्टर भने मेरो हो। अब ठेक्का लाग्यो, अहिले के भन्छ, अब हामीले केही गर्यो भने डुप्लिकेसन। मैले त्यहाँ 10वटा खाडल चाहिँ गोकर्णेश्वर नगरपालिकाको पैसाबाट हाली मेसिन लगाएँ भने त्यसलाई डुप्लिकेसन भनेर अख्तियार जानुपर्ने अवस्था छ। अब हामीले गर्ने भने के भने निश्चित रूपमा अहिले यो विकराल यो टेन्सन चाहिँ हामीलाई अहिले के छ भने 9 वडामा नगरपालिकाले गर्ने प्रगति हेर्न जानुहोस्। तपाईँले अहिले भर्खरै भन्नुभयो सबै सेटिस्फाइड छन्, मजासँग काम भएको छ, बोल्ने ठाउँ नै छैन तपाईँ।
ठिक छ, म
अब भयो चाहिँ के भने त्यो सबैलाई छोप्ने गरी के भयो, यो बाटोले गर्दा चाहिँ मलाई के भइरहेछ भने के गरिस् त खोइ, यस्तो छ बाटो हालखबर, त्यो अरू कुरै नगरौँ यहाँ भन्छन्। हो, मलाई त कम टेन्सन छैन। अब अहिले आएर हामीले के गर्यौँ तपाईँको भन्नु होला भने प्रगतिको कुरा तपाईँलाई गरे, एक पैसा प्रगति छैन तपाईँले जुन भन्नुभयो त्यो होइन। अब अहिले जुन चुच्चे पार्टीभन्दा उता गए पछाडि मेरो चाहिँ यो क्षेत्र सुरु हुन्छ, 3 नम्बर क्षेत्र।
सुरु हुन्छ
र अहिले यो चुच्चे पार्टीबाट बौद्ध हुँदै जोरपाटीसम्म फुटपाथ हाल्ने काम भएको छ। र त्यहाँ जोरपाटीबाट चाहिँ तपाईँको दक्षिण ढोकासम्म पनि सडक वाइड भइसकेको अवस्था छ र त्यहाँ तल पुलसम्म पिचै भइसकेको अवस्था छ, फुटपाथ हालिसकेको अवस्था छ। र भइदियो के भने अब टुक्रा टाक्री पिच हुँदाखेरि यतापट्टिका हिलो गरेर त्यो पिच सिच छोपिने, त्यो पिच गरे कि गरे होइन, त्यो पनि नदेखिने, नयाँ गरे पिच पनि त्यसको आवास लिन नसकिने, समग्र नभइकन नहुने रहेछ। र अहिले हामीले व्यापक रूपले चाहिँ नि हामी धाइसके पछाडि अहिले फागुन मसान्तसम्म चाहिँ नि यो सकिने, साँखुसम्मको सडक पनि सकिने र सुन्दरजलसम्मको सडक पनि सकिने भनेर चाहिँ
होइन। त्यसको कमजोर पाटो चाहिँ कहाँनिर रहेछ कि मेयर साहब? जस्तो ठेकेदार कम्पनीको प्रतिनिधिहरूसँग सोध्यो भने यो हाम्रो मिस्टेकै छैन, हामी एकदम तयार छौँ जुनसुकै समय काम गर्नको लागि, पहिला बाटो क्लियर गरिदिनु पर्यो भन्ने कुरा छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो जिम्मेवारी भने होइन भनिरहनु भएको छ। फेरि विकास प्राधिकरणको कुरा सुन्यो भने उनीहरूको कुरा सही जस्तो लाग्ने, समस्या चाहिँ कहाँ हो त?
समस्या सुन्नुहोस् है, अब मैले फर्केर भन्नुपर्ने नै हुन्छ। अब यो नबनाउ भन्ठाने मैले तपाईँले सोधेरै ल्याउनु भयो।
ए होइन, जवाफ प्रश्न पार्नु पऱ्यो नि तपाईँले।
निश्चित रूपमा सुन्नुहोस्, यदि मलाई अधिकार दिन्छ चाहिँ नि केन्द्रीय सरकारले, अब स्थानीय सरकार त अहिलेको तगडा स्थानीय सरकार हो, अब ऊ स्थानीय सरकार अन्तर्गतका सडक चाहिँ स्थानीय सरकारलाई नै जिम्मा लगाइदिउँ, जसरी बनाउँछ बनाउँछ भनेर दियोस्, म तुरुन्तै सुरु गरेर पुरा गर्छु भनिरहेको छु। अब यसको समस्या के भने अब मन्त्रीज्यूले चाहिँ नि यसको चाहिँ निर्णय गर्नुपर्ने अवस्था छ। के निर्णय गर्नुपर्ने अवस्था छ भने यहाँ एउटा जेलिएको अवस्था छ। अघि तपाईँले भन्नुभयो एक्ज्याक्टली कुरा त्यो हो।
यहाँ चाहिँ नि भ्यागुतले माछा देखाउने, माछाले भ्यागुतो देखाउने, गौँटोले माछा देखाउने जस्तो त्रिपक्षीय झगडा छ यहाँ। के झगडा छ भने हिजोका दिनमा बिना हिसाब किताब चाहिँ सरकारले टेन्डर लागू गर्यो।
अन्धाधुन्द टेन्डर आह्वान गर्यो,
सुन्नु न, टेन्डर लागू गर्नुभन्दा अगाडि बुझ्नु के जरुरी थियो भने पहिला चाहिँ नि सडक विस्तारलाई भनेर चाहिँ नि यो 22 मिटर काम पहिला गर्नु पर्थ्यो। जति झगडा लफडा जे जे आए पनि पहिला 22 मिटर काम गरेपछि मात्रै टेन्डर लाग्छ नि त। तपाईँलाई फलानु ठाउँमा जा भन्दाखेरि जाने वातावरण गराइदिनु पऱ्यो नि त, त्यो जान सक्ने अवस्था त जा भन्नेले गर्नु पऱ्यो। अब त्यो केही नै नगरिकन टेन्डर गए। अब यसको अझ खोलेर तपाईँलाई भन्ने हो भने अब यो हतार टेन्डर किन गरिन्छ? मिलाउँदैन मैले टेन्डर किन गरेँ? अब उता अदालतले तपाईँको कसैको पनि सम्पत्ति चाहिँ नछो है त्यहाँ, कि मुआब्जा दिए कि नछो भनेर भनिसकेको अवस्था छ।
आदेश दिइसक्यो त्यो
त्यसपछि तपाईँ हामी कसैको तागत छैन, अर्का चाहिँ घर पर्खाल भत्काउनु जाने तागतै छैन नि, अदालतले रोकेको हो। अब त्यो ठेकदारले के देखाउँछ? अब सडक विस्तारलाई देखाउँछ त 22 मिटर क्लियर गर्दैन, म तुरुन्त सुरु गर्छु भन्छ हो। अब उसले के देखाउँछ, विस्तारले के देखाउँछ, अदालतले चाहिँ रोका गरेको छ, हामीले कहाँ चाहिँ घर छुन सकिन्छ भन्छ हो। ल हेर्नुहोस्, अब सरकार यसमा मुख दर्शक बसिरहेको छ। सबैभन्दा ठुलो कुरा जसले डिसिजन गर्नुपर्छ, जब अप्ठ्यारो आइसकेपछि त डिसिजन गर्नु पऱ्यो नि त, अप्ठ्यारोलाई सप्ठ्यारो बनाउन, त्यसका लागि सरकार चाहियो। कुरो बुझ्नु भएन?
भनेको सडक विभागले।
सडक विभाग भने सरकार, सडक विभागले केही गर्न सक्दैन। निर्माण के अरे
अनि सरकार भनेको त सडक विभाग आफ्नो ठाउँमा छ, तपाईँ आफै सरकारको प्रतिनिधि हुनुहुन्छ,
सडक विभाग सरकार हुँदैन। सरकार पनि अहिले सत्तामा बसिरहनुभएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू सरकार
स्थानीय तहको सत्तामा त तपाईँ हुनुहुन्छ नि,
होइन। सुन्नु न, मेरो कुरो त मैले राखिसकेँ त अघि, मेरो गर्ने कमी के देखाउन सक्नुहुन्छ तपाईँ? मैले गर्नुपर्नेमा कहाँ कमी गरेँ, मैले कहाँ कहाँ के बाँकी छ र? छैन नि। त्यस कारण अहिले हो, अब तपाईँलाई सरकार
सरकारले चाहिँ गर्नुपर्ने के हो त? जनताले बुझ्ने गरी भनिदिनुहोस् न। तपाईँ जिब्रो नचपाइदिनुहोस्, तपाईँ जनताको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि, जिब्रो नचपाइकन प्रश्न भनिदिनुहोस्, अहिले गर्नुपर्ने कसले के?
जिब्रो चपाउन आवश्यकै छैन। ल सुन्नुहोस्, यहाँ अहिले गर्नुपर्ने के पनि छैन। अब हो तपाईँको त्यहाँ 14 अर्ब जति रुपियाँ लाग्छ हाम्रो चाहिँ मुआब्जा दिएर यदि घर सर भत्काउने भए कि 14 अर्ब निर्णय गरेर भोलिदेखि चाहिँ मुआब्जा बाँड्न थालौँ, 35 दिनभित्र मुआब्जा थालेर 36 दिनदेखि घर भत्काउन थालौँ, 22 मिटर बनाउँ सिद्धिनै गयो। सुन्नु सुन्नु, म भए गर्ने त्यो हो क्या, म अहिले म भए त्यो गर्छु।
एउटा त्यो अप्सन तपाईँ भए त्यो गर्नुहुन्थ्यो।
अब 14 अर्ब म दिन सक्दिनँ भनिसकेपछि मैले के गर्नु पर्यो? जनतासँग हात जोडेर चाहिँ नि ल तपाईँहरूले कमसेकम आफू हिँड्ने सडक हो, यथासके जति सक्नुहुन्छ त्यति चाहिँ कमसेकम दिनुहोस् त, बिना पैसामा, बिना मुआब्जामा कति कति दिन सक्नुहुन्छ, दुई नैतिर बराबर लिने हो, कति सक्नुहुन्छ ल्याउनुहोस्, सकेसम्मको सडक ठुलो बनाएर पिच गरौँ हो। यो चाहिँ गोकर्णेश्वर नगरपालिकाले गरिसक्यो। गोकर्णेश्वर नगरपालिकाले परिषदै बोलाएर, सुन्नुहोस् यहाँ अहिले 9 मिटर 10 मिटर छ सडक जम्मा हो, धेरै जस्तो ठाउँमा 9 मिटर छ सडक, काहीँ 11 मिटर छ सडक। अब मैले के गरेँ अहिले तपाईँको भने सबैलाई मैले रिक्वेस्ट गरेँ 900 घर पर्छ, 900 नै घरका चाहिँ साथीहरूलाई लिएर आएर माइनेट बनाएर सही गराइसकेँ। हामी 14 मिटर दिन तयार, सुन्नुहोस् यहाँ, बिना मुआब्जा।
ए, बिना मुआब्जा
ल गोकर्णेश्वर नगरपालिकाको आह्वानमा 22 मिटर छ, हामी मुआब्जा नभए त 14 त मुआब्जा नभए पनि ठिक छ, ल 14 मिटर 7-7 मिटर 14 मिटर चाहिँ हामी चाहिँ 14 मिटर भने तपाईँको 42 3 46 फिट हुन्छ, 46 फिटे सडक भए जति पनि पुग्छ, हामी त्यति दिन तयार।
मापदण्ड अनुसार 22 मिटर चाहिने, तर मुआब्जा बिना सर्वसाधारणले।
मेरो साहब ल भनेपछि सही गर्नुहोस् न त भन्दा सही गरिदिनु सबैले, ल बिना मुआब्जा हामी दिने भने सही मसँग छ त।
ए,
सुन्नु न, त्यो गरेर मैले लिएर बुझाएँ, परिषद बोलाएर निर्णय गरेँ। अब 14 मिटर योभन्दा बाटो छैन, 14 मिटर बनाउने हो, कुनै सरकारी प्रति जग्गा बाटामा त्यसलाई 2200 मिटर बनाउने, त्यहाँ त कसैको रोकछेक हुँदैन सरकारी जग्गा प्रति जग्गामा।
तपाईँले यो उपाय सरकारका प्रतिनिधिलाई अथवा माथिल्लो तहमा जो जिम्मेवार निकाय, जिम्मेवार व्यक्ति हो भनिसक्नुभयो
दसौँचोटि सुन्नुहोस्, अब तपाईँ भन्नुहोस्, बोलाउनुहोस् तपाईँको विस्तारको प्रमुखलाई बोलाउनुहोस्, सडक विभागका चाहिने डिजीलाई बोलाएर सोध्नुहोस् तपाईँ सुन्दरजल सडकको विषयमा, जोरपाटी सुन्दर सडकको विषयमा गोकर्णेश्वर नगरपालिकाले परिषदले निर्णय गरेर 14 मिटर तपाईँ रहँदैन, अब रहँदैन।
भनेपछि अब यो सडक यही अवस्थामा रहिरहने देख्नुहुन्छ तपाईँ?
अब के भयो सुन्नुहोस्, यहाँ पछि गएर के भयो, हाम्रो माननीयज्यूले के भन्नुभयो भने होइन सडक 2200 बन्नुपर्छ भन्नुभयो।
के हुन्छ ल भन्नु?
अब जनता कहाँ यो डिबेट गयो, झगडा जस्तो देखियो।
जनताले त सडकै बन्द गरिदिए।
सुन्नु न, गोकर्णेश्वर नगरपालिका भन्छ 22 मिटर के अरे 14 मिटर बनाउनु भन्छ, अब माननीय भन्नुहुन्छ चाहिँ नि 22 मिटर बनाउनु भन्नुहुन्छ भन्ने कुरा, तर हाम्रो झगडा थिएन। माननीयले नराम्रो कुरो गर्नु भएन, 22 मिटर भए राम्रो, मलाई पनि 22 मिटर भएर राम्रो, म पनि 22 मिटरको पक्षको हुँ। तर मलाई के थाहा छ भने 22 मिटर बनाउनै सकिँदैन भने त्यो कुरा लागेर हुन्छ यार, यो त पार लाग्नु लाग्नु पऱ्यो। अनि पार लाग्नु चाहिँ के भन्दाखेरि 14 मिटर, जो जनता 900 जना पनि तयार, कसैको नो डिस्टर्ब, 46 फिटे सडक पनि बन्ने, क्वालिटीको सडक पनि बन्ने। म चाहिँ त्यता लागेँ हेर्नुहोस्
सर्प मर्ने, सर्प पनि मर्ने, लठी पनि नबाज्ने।
नमातिने। मैले चाहिँ सडक बन्न पऱ्यो भने मैले चाहिँ हुने उपाय बन्ने उपाय चाहिँ के भन्दा 14 मिटर सबैले दिएको राजी खुसीले दिएको 14 मिटर सुरु गरौँ ल भनेर मैले लेखापढी गरेँ, परिषद बोलाएँ, पास गरेँ। त्यो पास गरिसकेर लगाएर विस्तारलाई दिएँ, बुझाएँ, त्यो सबै निर्णय नै बुझाएर ल जानुहोस् तपाईँहरू सुरु गर्नुहोस्, तपाईँहरू 14 मिटरबाट सुरु गर्नुहोस् ल, कुरो त्यही, अरू उपाय छैन भने मैले फोक्कटमा यसले चाहिँ एक वर्ष खायो 14 र 22 भनेर।
ए
अब अहिले गएर लास्टमा के भयो, हाम्रो माननीयज्यू र म सबै नै चाहिँ हामी चाहिँ नि 3जना माननीय, म चारैजना चाहिँ नि सडक विभाग एक दिन मिटिङ राख्यौँ हामीले। अब यो भएन, यो डिबेट भएन, आखिर कुरा त्यहाँ आएर क्लियर भयो। कुरा के क्लियर हो भने मान्यज्यूले पनि भन्नुभयो के भने 22 मिटर मैले भने हो होइन, अब 22 मिटर हुन सक्दैन भने अब तलको बेसलाई हामी जति सक्या ठुलो बनाउँदै जाउँ, जति भने 14 12 14 जति सकिन्छ 15 त्यसलाई गर्दै जाउँ, हुने ठाउँमा 22 गरौँ। जस्तो सरकारी प्रति जग्गा
यसलाई अलिकति छोटकरी गरौँ, सडकमा हामीले धेरै समय खर्च गरिसक्यौँ। अब निकास कहिलेसम्म निस्किन्छ जस्तो देखिन्छ?
अब अहिले हामीले त्यहाँ एउटा निर्णय गरेका छौँ, दसैँसम्म मेन्टेनेन्स गर्ने सडक विस्तारले गरिदिने, त्यो मेन्टेनेन्स गरिदिइसक्नुभयो उहाँहरूले दुईचोटि, त्यो जे बोले त्यही भएको छ, हामीले सही गरेर आएको छौँ।
ओके,
र दसैँ पछाडि पिच सुरु गर्ने, पिच के सुरु गर्ने एक्ज्याक्टली मैले अघि जे भने त्यही, यथाशक्य ठुलो, यथाशक्य ठुलो भने त्यही, अब यथाशक्य भन्नाले 14 मिटर हो, त्यो लिएर चाहिँ जाने सुरु हुने, फागुन मसान्तसम्ममा सिद्ध्याउने गरी चाहिँ नि हामीले सिग्नेचर गरेका छौँ सबैले।
14 मिटर यथाशक्य ठुलो भएसम्म 22 मिटर, नभए 14 मिटर भनेपछि अब दसैँपछि सुरु हुन्छ।
त्यसैमा ढुक्क भएर बसिरहेको छु म, अहिले मैले बोल्न पनि थालेको छु। अब दसैँ पछाडिबाट सुरु हुन्छ। अब दसैँ पछाडि भने आज दिन तपाईँसँग बोल्दै गर्दा दसैँ पछाडि भयो अब हो, अब पूर्णेसम्म मानौ तपाईँको भोलि र पर्सि, अब भोलि बिदै छ होइन, अब सोमबारबाट अफिस लाग।
सकियो। हो हो। खै ठिक छ, यो कुरा लगभग क्लियर भयो मेयर साहब। अब सडकको विषय त यो रह्यो, सडक सँगसँगै खानेपानी लगायतका विभिन्न विषय नगरवासीको सबैभन्दा बढी चासोको विषय रहने, विशेष गरी तपाईँको नगरपालिका त पर्यटकीय हिसाबले पनि असाध्यै धेरै प्रचुर सम्भावना भएको ऐतिहासिक थलो, के छ तपाईँको गुरु योजना?
तपाईँले सोध्नुभयो पानीबाट लगेर पर्यटनमा जोड्नुभयो, कुन चाहिँ जवाफ दिउँ हो?
पर्यटनको दिनुहोस् न।
पर्यटनको लागि सुन्नुहोस्, अब पर्यटनको लागि मै हो जुन नगरपालिका आउन साथै मैले एउटा धार्मिक पर्यटन प्लेट भनेर चाहिँ नि घोषणा गरेँ। धार्मिक पर्यटन प्लेट भनेर किन घोषणा गरेँ भन्नु होला भने यो मुलुकमा आज दिनसम्म कुनै पनि सरकारले 3 लाख 4 लाखजना चाहिने वर्षको चाहिँ पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ, प्रायः जस्तो इन्डियाबाट आउनुहुन्छ हिन्दू धार्मिक व्यक्तित्वहरू। आजसम्म एउटा कसैले चाहिँ राज्यले त्यहाँ के देखेन भने त्यो आउने पर्यटकलाई कमसेकम आइसकेपछि उपत्यका घुमाउनु पर्छ भन्ने दिमाग यहाँ कसैले आजसम्म दिँदै दिएन, तपाईँले पनि सुन्नुभएको छैन होला आजसम्म। पशुपति आउनुहुन्छ, त्यहाँको वरिपरिको लज र होटल भरिन्छन्, 2-3 दिन बस्नुहुन्छ, आरती गर्नुहुन्छ, के गर्नुहुन्छ, बेलुकाको आरती हेर्नुहुन्छ, भोलि पूजा लाउनुहुन्छ, के गर्नु, 3 दिनको बसाइ हुन्छ, उहाँहरू जानुहुन्छ। बौद्धनाथमा आउनुहुन्छ, तपाईँको विश्वबाट चाहिने आउनुहुन्छ, 3 दिन त्यहाँ भरिका होटल भरिन्छ, 3 दिनपछि उहाँ बौद्धनाथबाट जानुहुन्छ। मैले के गरेँ भने आउन साथै हेर्नुहोस्, मैले तीन भाषामा एउटा ब्रोसर बनाएर पशुपतिनाथमा अहिले मैले त्यो ऊ बल्ल बल्ल दिनुभयो ठाउँ अहिले यस बेला, अब ठुलो एउटा प्लेटमा त्यो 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 विद्युतीय बोर्ड हुन्छ नि अहिले, त्यो बनाउँदैछु 3 भाषामा, नेपाली, हिन्दी र अङ्ग्रेजीमा।
एउटा अङ्ग्रेजी, ओके,
त्यो बनाएर मैले के गर्दैछु, जो व्यक्ति चाहिँ नि तपाईँहरू धार्मिक हिसाबले पशुपतिमा हुनुहुन्छ, कृपया तपाईँहरूले नटेकी नहुने ठाउँहरू यहाँ पढ्नुहोस् र चाहिँ तपाईँहरू त्यहाँ गएर मात्रै फर्किनु होला, किनभने होइन भने तपाईँहरूको धार्मिक यात्रा अवरोध हुनेछ भनेर मैले सुन्नुहोस्।
ती कुन ठाउँ?
अब मैले के भनेको छु, पशुपति आउनेलाई पशुपति पछि भयङ्कर महत्त्व भएको गौरी घाट छ, त्यसपछि गुजेश्वरी माई हुनुहुन्छ, असाध्यै बागमतीको किनारमा बस्नुभएको ठुलो हिन्दूहरूको चाहिँ नि देवता, तपाईँको शक्ति देवी चाहिँ नि गुजेश्वरी हुनुहुन्छ। र त्यसको 5 मिनटमा तपाईँको 4 मिनटमा बौद्धनाथ हुनुहुन्छ, विश्व प्रख्यात। त्यसको 5 मिनटमा तपाईँको चाहिँ नि गोकर्णेश्वर महादेव चाहिँ तपाईँको उत्तर गया धाम छ त्यहाँ, त्यो विश्वमा एउटै मात्रै धाम छ तपाईँको चाहिँ नि यो पितृमोक्ष उत्तर गया धाम।
गया चाहिँ 6वटा छ भारतमा हो, तर उत्तर गया पितृमोक्ष धाम ओन्ली वान चाहिँ तपाईँको गोकर्णेश्वर हो यो छ।
गोकर्णेश्वर
र त्यसपछि शिवपुरी लेक बागद्वार लगायतको चाहिँ नि सुन्दरी माई हुनुहुन्छ। यति ठाउँ चाहिँ तपाईँहरूले अनिवार्य रूपमा टेकेर जानुपर्छ।
त्यहाँको भौतिक
अहिले भर्खर भने मैले सुरु गरेँ, यो मुलुकले आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि गर्नुपर्ने कुरा गोकर्णेश्वर नगरपालिकाले सुरु गर्यो। धार्मिक पर्यटन क्षेत्र प्लेट भनेर आउने जतिलाई यो क्षेत्र नटेकिकन, यो धार्मिक नटेकिकन नजाने गराउनु लाग्यो मैले। अब बौद्धमा राख्दैछु, सुन्नुहोस्
होइन, त्यो इलेक्ट्रिक बोर्ड राखेर मात्रै यसको चाहिँ पर्यटन प्रवर्धन हुन्छ।
होइन, अब हात हातमा बाँड्ने कार त भइहाल्छ होइन। इलेक्ट्रिक बोर्डले के गर्ने, 2 मिनट तपाईँले चाहिने अड्नुभयो भने पढ्नुहुन्छ नि त मान्छेले त, ठाउँमा बोर्ड त पढ्छ नि त, ओहो यस्तो यस्तो ठाउँ रहेछ त यहाँ, त्यहाँ 5 मिनट 4 मिनटमा पुगिने ठाउँ रहेछ, वरिपरि रहेछ त भनेपछि त त्यसलाई त क्युरियोसिटी त हुन्छ हुन्छ सर।
त्यही ढङ्गले भौतिक संरचनाहरू सुविधाहरू पनि त चाहियो नि।
आएर त्यो लजमा सुतेर बस्छ खोइ, उसले त घुम्नु यो यति ठाउँ घुमा भन्छ, त्यसको व्यवस्था म गराउँछु।
त ठिकै छ। शिवपुरी लगायतको चाहिँ एकदम हाइकिङ रुट एकदमै प्रख्यात छ, त त्यसको व्यवस्थापन हुन सकेन भनेर हाइकिङमा जाने मान्छेहरू धेरै गुनासो गर्छन्।
किन गरेको छैन? अहिले मैले सुन्नुहोस् यहाँ, अहिले मैले यो शहीद पार्क उच्च स्तरीय शहीद पार्कबाट माथि शिवपुरी लेक छ नि, माथि टाउको देख्नुहुन्छ नि तपाईँ, जो तारेवीर भनिन्छ, त्यहाँ मुनिसम्मलाई अहिले 1 करोड रुपियाँ हाइकिङ र साइक्लिङ भनेर रोडलाई, हाइकिङ र साइक्लिङको रुटलाई राखेको छु। साइक्लिङ पनि हुने हाइकिङ पनि हुने गरी सुन्नुहोस् यहाँ, त्यो मुनिसम्म त्यो राखेको छु। त्यहाँ
पैसा चाहिँ मोटो, परिणाम चाहिँ सानो भयो कि मेयर साहब?
नो सुन्नुहोस्, बन्दैछ त, डिपिआर हुनु पर्यो, दुनियाँ टाइम लाग्छ, कहाँ त्यसै बनाउने भनेर ल अहिले तपाईँलाई 5 करोड दिन्छु, ल यो मलाई बनाइदिइहाल त 2 महिना भनेर भन्छ र भने यार, त्यसको त सबै रीति थिति मिति सब मिलाउनु पऱ्यो, डिपिआर गर्नु पऱ्यो, डिपिआर गर्नुले 6 महिना 7 महिना लगाउनुहुन्छ, दुनियाँ अहिले बल्ल बल्ल तयार भयो। अब त्यो बन्छ, अब सुरु हुन्छ, यो हिउँदबाट सुरु हुन्छ, त्यारपछि त्यो बन्छ।
ठिक छ।
त्यो बनिसकेपछि फेरि अहिले 1 करोड रुपियाँ माथिबाट फेरि टुप्पो पुग्नलाई अर्को जिगज्याग भर्याङ भनेर चाहिँ 1 करोड अर्को राखेको छु। जस्तो बुढाबुढी सुद्धा घुम्दै जाने जिगज्याग जेरो आकारको यस्तो यस्तो अनि यस्तो गरेर पुग्ने माथि टुप्पोमा। हेर्नुहोस्, ठाडो होइन, सुन्नु न, राखे ल पैसै छुट्टिएको छु, बजेटमा बोलेको छु यार, त्यो माथिसम्म भर्याङ छ।
जस प्रायोरिटीमा राख्नु भएको रहेछ।
अनि त्यहाँ तपाईँको यता फर्केको पलेटी कसेको विशाल शिवको र विशाल बुद्धको संयुक्त मूर्ति राख्न लाग्छ यता फर्काएर
यो त यही आर्थिक वर्षमा तपाईँले योजना राख्नु भएको छ।
2 करोड रुपियाँ अहिलेको पैसा, त्यसको डिपिआर बन्दैछ। अस्ति चाहिँ दार्जिलिङबाट इन्जिनियर ल्याएर आफै सहित चाहिँ डाँडामा पुगेर सारा तपाईँको त्यो स्केच गरेर जानुभएको छ, कुरो बुझ्नु। अब उहाँहरूले त्यो डिजाइन तयार गर्दै हुनुहुन्छ, त्यो डिजाइन तयार गरेपछि फेरि अर्को लफडा छ, त्यो आरक्षण क्षेत्रभित्र पर्छ। अहिले मन्त्रीज्यूसँग कुरा गरिसकेँ, अब मैले बजेट राखेको छु, यस्तो ठुलो काम गर्न लागेको छु, अब आरक्षणले बनाउनु दिँदैन, त्यहाँ आरक्षणको स्वीकृत राखिदिनु हुन्छ।
भनेको शिवपुरी राष्ट्रिय निकुञ्ज।
अनि मैले चाहिँ अहिले के भनिरहेको छु, कन्भिन्स गरिरहेको छु भने हेर्नुहोस्, यसले कसैलाई ह्याम्पर गर्दैन, यसले कुनै जलाधारलाई छुँदैन, यसले जीवजन्तु कसैलाई छुँदैन। एउटा तलसम्म सडक उसै छँदैछ, सारा गाडी दौडिरहेको छ, त्यहाँबाट एउटा भर्याङ हालिदिएको छ तपाईँको, चट्टानै चट्टानमा भर्याङ चढ्दा माथि टुप्पामा पुग्छन्, आनन्द लिन्छन्, शिवको दर्शन गर्छन्, बुद्धको दर्शन गर्छन्, ओर्लिन्छन्। के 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 को चाहिँ छ यहाँ, तपाईँहरूले रोक्नु पर्ने के छ मलाई भनिसके पछाडि होइन यो बनाउनुपर्छ, यो ठिक छ मेयर साहब, हामी चाहिँ यसलाई सहयोग गर्छौँ भनेर आइरहेको अवस्था छ। अब त्यो स्वीकृति पनि लिनु छ, गाह्रो छ काम गरेर, तर काम गरेरै देखाउँछु म।
ए
सुन्नुहोस् ल, सुन्नुहोस् ल, अब पर्यटकको लागि योभन्दा ठुलो कुरो के छ?
सुखद खबर सुनाउनु भयो।
अर्को त तपाईँको मुलुकमै नगरेका काम के गर्न लागेको छ भने यहाँ चाहिँ तपाईँको चाहिँ यो तपाईँले जोरपाटीबाट तल गएपछि एउटा पुल आउँछ बागमतीको, त्यो पुलमा ड्याम बनाउन लागेको छु।
हो,
त्यो पानीलाई बागमतीलाई चाहिँ ड्याम बनाएर गोकर्णसम्म ड्याम बन्छ, विशाल ड्याम ताल।
ताल बन्ने भयो।
त्यहाँ 5वटा चाहिँ स्टिमर चाहिँ सिङ्गापुरबाट लिएर आएर अनि रङ्गिन बत्ती 100वटा हालेर पुरा त्यहाँ चाहिँ उपत्यकाभरिका मान्छेलाई चाहिँ यो पर्यटकलाई चाहिँ नि बोटिङ गराउने गरेर 5 करोड रुपियाँ राखेको छु।
के त्यहाँ बोटिङ गराउने?
सुन्नुहोस्, यहाँ बजेटमा बकाइदा 5 करोड छ, अहिले डिपिआर तयार हुँदैछ। र यो बन्न सुरु भइसकेपछि त्यो तालमा संसारको यो उपत्यकाबाट, उपत्यका बाहिरबाट नै आउँछन् हेर्नुहोस्, त्यसको आउटरिच पुगेपछि। होइन भने उपत्यकाको त यहाँ खेल्ने चल्ने आनन्द लिने ठाउँ नै त्यो हुन्छ। किनभने त्यो बागमतीको दायाँ बायाँ तपाईँको ब्युटिफिकेसनको एउटा बस्ने ओर्ने पार्क बनिसकेको छ, यसै आनन्द लिने ठाउँ उसै छ। त्यहाँमाथि बोटिङ खुलाइदिएपछि फेरि त्यो बागमतीमा प्रश्न उठ्छ, पानी खै भन्नुहुन्छ होइन। अब पानी पनि तपाईँको अहिले के छ भने मेरो नगरपालिका अन्तर्गतको धाप भन्ने ठाउँमा 700 रोपनी जग्गामा विशाल ड्याम बन्दैछ, त्यसको 70% काम सिद्धियो, 30% काम यो चाहिँ 4 महिनामा बुझाउँछु भन्नुभएको छ।
ए
सिद्ध्याएर। त्यो बनिसकेपछि त्यहाँको चाहिँ 20 इन्ची पानी चाहिँ डाइरेक्ट बागमतीमा हाल्ने हो 24 घन्टा।
ए,
अब बागमतीमा तपाईँको पानी अब अभाव हुनै हुँदैन र मैले प्रोजेक्ट हालेको छु यहाँ।
पानीको अभाव भएन।
सफा पानी तपाईँको 24 घन्टा बागमतीमा आइसकेपछि
ठिक छ मेयर साहब, यति राम्रो योजना रहेछ, यो कुरामा मात्रै नसकियोस्, काममा देखियोस्। अहिले
होइन, हाम्रो टिमै लागेको छ तपाईँको नगरपालिकाका
दर्शकहरूले मन्त्री प्रधानमन्त्रीले सुनाएको जस्तो कथा जस्तो नबनोस् भनेर साँच्चै सम्झिरहनु भयो होला। अब खानेपानीको सवालमा तपाईँ के गर्दै हुनुहुन्छ? नगरवासीहरू खानेपानीबाट अलि धेरै पीडित छन्।
खानेपानीको। सुन्नुहोस्, मेरो अहिलेसम्म भइसक्यो र हुन लागेको कुरा मैले यहाँ जहाँ बोलेको छु त्यसको यो कुरालाई कसैले चाहिने होइन भनेर कसैले आयो तपाईँ कहाँ ल्यायो भने त्यसको जवाब हजारचोटि दिन म तयार। अहिले सुन्दरजलमा 4वटा 5वटा 6वटा खानेपानी प्रोजेक्ट चलिरहेको छ, साना तिना ठुला सबै। त्यसपछि 1 नम्बर वडा त्यो हाम्रो, 2 नम्बर वडा नयाँ पार्टीमा 2 करोड करोडको दुईवटा खानेपानी योजना लगभग लगभग पुरा भइसक्यो। एउटा 30 लाखको, अर्को 22 लाखको, एउटा 13 लाखको, त्यो तिनवटा अर्को छ खानेपानीकै। लगभग लगभग त्यो ठाउँमा खानेपानीको योजना पुरा भइसकेको छ। सुन्नुहोस्, अब त्यहाँबाट आएर 4 नम्बर आउँछ हाम्रो हो। अब अर्को 3 नम्बर भने शिवपुरीको जलाधारको सबै पानी झर्ने ठाउँ हो, त्यहाँ चाहिँ त्यो घर घरमा पानी छ, यथावत सबै कहाँ पानी छ, त्यो प्राकृतिक पानी हो, नगरपालिकाले गरे होइन। हिजैदेखि उहाँहरूले आफ्नो आफ्नो किसिमले पानी खाइरहनु भएको छ। सुन्नुहोस्, 3 नम्बर वडाको कुरा। 4 नम्बर वडामा पानी छ प्रशस्त, सबै कहाँ पानी छ, नो डाउट। अब आएर 5 र 6 वडाको कुरा छ र म बसेको वडा 9 नम्बर वडा, 8 नम्बर वडा, यो चारवटा वडामा चाहिँ के छ तपाईँको भन्नु होला भने यो वर्ष मैले चाहिँ नि विशेष गरी 5 नम्बर वडा, 6 नम्बर वडा जोरपाटी चोक छ नि जुन एयरपोर्टभन्दा मुनिदेखिको त्यो पुरा डेनिसिटी भएको ठाउँ, पानीको चरम अभाव त्यहाँ छ। किनभने जोरपाटीदेखि त्यो तलतिर पानी हावा मात्रै जान्छ, पानी आएन। अब मैले के गरेँ, विशेष खानेपानी भनेर 5 करोड रुपियाँ राखेको छु, त्यसलाई टार्गेट गरेर योपालि 5 करोड भने मतलब तपाईँ टोल टोलमा अब चाहिँ जो जो जहाँ जहाँ पानीको माग आइरहेछ, अहिले आइरहेछ फटाफट, त्यो 5 करोड रुपियाँबाट खानेपानीको आपूर्ति गर्ने भनेर विशेष बजेटै 5 करोड राखेको भने मतलब ध्यान दिएको छ कि छैन भन्ने प्रश्न आयो यहाँ। खानेपानी तपाईँले भनेमा यो लाउनु मागेको छ, त्यो समिति बनेर साथीहरू लागिसक्नु भएको छ।
भनेको अब रिजल्ट आउन मात्रै बाँकी छ।
अब हाम्रो खानेपानी विभागसँग सबै भएर इन्जिनियरहरू आएर हेरेर कसरी गर्ने के गर्ने भइसकेको छ। अब स्पिडली काम सुरु हुन्छ र पैसा प्रशस्त राखेको छ। कुरो त त्यो छ नि त, बजेट बिना बजेट त मैले यहाँ तपाईँलाई बोलेँ भने पागल भन्छन्, भरे एउटाले सोध्छ नि त, निगरानीमा छ खोइ पैसा बनाउँछु भनेर भन्छ नि, मैले पैसा सहितको कुरा गर्दैछु, पहिला बजेट बोली।
जनताले त निगरानी गरिराखेका छन्। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। स्थानीय तह अलिकति तपाईँहरूको कार्यशैलीको कुरा गरौँ। स्थानीय तहमा जुन व्यवस्था भइसकेपछि जुन नीति नियमहरू तपाईँहरूले बनाउनु भयो र कार्यान्वयन गर्दै अगाडि जाने क्रममा एक वर्ष त तपाईँहरू लगभग अन्यलमै पर्नुभयो, नीति नियममै अल्मलिनु भयो र अब चाहिँ पर्फेक्ट भयो होइन?
पक्का पक्का पक्का
स्थानीय तह चाहिँ अब पक्का छ, अब बलियो छ।
पक्का एकदम बलियो।
स्थानीय तहप्रति धेरै मानिसको आक्रोश छ नि, स्थानीय तह अब फेलियर हुन्छ, अब काम लाग्दैन, जनतालाई सन्तुष्ट बनाउन सकेन भनिराखेको छ नि आम रूपमा है।
होइन यस्तो छ तपाईँको, अब मैले भन्नै पर्छ हेर्नुहोस्, यस्ता कुरा जनसमक्ष चाहिँ पठाइएन भने अब मैले अनुभव गरेको कुरा पाप लाग्छ भनेर। धेरै ठाउँमा चाहिँ के भएको छ भने अब चुनाव जसले पनि लड्न पाइन्छ हो, चुनाव लडेर जित्दै गर्दा बिना अनुभवको, बिना पठन पाठन, अब बिना थिङ्किङ पनि त चुनाव लिडरसिप चाहिँ हुनुभएको छ त जानुभएको छ। उहाँले आफ्नै ढङ्गले चलाउनुहुन्छ। अब आफ्नो ढङ्गले चल्दा त्यो ढङ्ग कस्तो किसिमको पर्छ तपाईँको त्यहाँनिरको इफेक्ट अब आउँछ नि त कुरा, बोका बेच्यो भने पैसा उठाएको छ, भैँसी बेच्यो भने पैसा उठाएको छ, आफूले डोजर राखेको छ, आफ्नै घरमा अफिस राखेको छ भनेर चाहिँ ठुलो गुनासो आएको छ। त्यो मलाई पनि चित्त दुख्छ हेर्नुहोस् है। तर हामीले गर्दै गर्दा तपाईँको अब म आउँदै गर्दा, म नगरपालिका छिर्दै गर्दा एउटा घरमा एउटै कोठामा तपाईँको सारा सिस्टम चाहिँ नि त्यहाँभित्र मैले भोगेको हो। म जाँदै गर्दा सचिवले सिट छोडिदिएर म बसेकै हो। एक वर्षभित्र तपाईँको 7वटा महाशाखा छ अहिले गोकर्णेश्वर नगरपालिकामा, 7वटा महाशाखा, त्यो सबै म्यानेज पुरा दक्ष जनशक्ति सहितको चाहिने 7वटा महाशाखा। तपाईँ कुन शाखा लिएर काम लिएर आउनुहुन्छ? जस्तो नक्सा महाशाखा छ, तपाईँ नक्सा महाशाखामा जानुहुन्छ, कुरो सिद्धियो हो। शिक्षामा आउनु, शिक्षा महाशाखा छ, त शिक्षा कुरो लिएर आउनु सिद्धियो। स्वास्थ्य महाशाखा छ, स्वास्थ्यकोमा जानुहोस्।
कृषि महाशाखा छ कृषिकोमा जानुहोस्, पशु महाशाखा छ पशुको महाशाखामा जानुहोस्, होइन? प्रशासन महाशाखा छ प्रशासन महाशाखामा जानुहोस्, सामाजिक महाशाखा छ सामाजिक महाशाखामा त्यो महिलाहरूको दुनियाँभरको काम गर्ने एउटा महाशाखै छ सामाजिक शाखा, अब तपाईँ त्यहाँ जानुहोस्। तर अहिले आफ्नो
अब मसँग एकदमै अब मिनेटको समय मात्रै बाँकी छ, छोटोमा नगरवासीलाई तपाईँको भन्ने आह्वान आग्रह त्यस्तो केही छ भने छोटोमा।
होइन, मेरो त आग्रह भनौँ नगरवासीको ठुलो सहयोग पाएको छु, सबैभन्दा ठुलो धन्यवाद त्यसलाई दिन चाहन्छु। अब मलाई अहिलेसम्म 2 वर्ष क्रस गरेर 2.5 वर्ष झन्डै झन्डै बित्दै गर्दा मलाई पुरा सहयोग पाएको छु र हाम्रो टोली जुन छ कर्मचारी लगायतका हाम्रो टोलीको पनि ठुलो सहयोग पाएको छु मैले। हेर्नुहोस् है, आफ्नो किसिमले सबै लागेर काममा चाहिँ जुटै अवस्था छ। र मैले चाहिँ आज दिन के भन्न चाहन्छु भने कमसेकम गोकर्णेश्वर नगरपालिकाले 4-5 वटा काम चाहिँ त यो मुलुकमा तपाईँको केन्द्रीय सरकारले नि नगरेका, नसोचेका र कुनै 753 नगरपालिकामा नभएका 2-3 काम मैले गरेको छु।
भनेको के के हो त्यो भने?
ल सुन्नुहोस् यहाँ,
अघि भन्नुभयो एउटा सायद त्यो ड्याम बनाउने काम होला।
होइन, सबैभन्दा पहिला मैले सुरु गरेको थिएँ के भन्नु होला भने मैले यो फोहोर मैलाको विषयलाई एक नम्बरमा राखेर म जापान गएर अत्याधुनिक मिसिन मैले लिएर आइसकेको अवस्था छ।
ए
त्यो 753मा यो नगरपालिका हो जसले मिसिन 7 महिनाको मिसिन ल्याएर चाहिँ राख्या। ठाउँको चाहिँ एउटा समस्या सबै कुरा प्राविधिक कारणले त्यो मिसिन राख्न बाँकी छ। एउटा मैले त्यो आफ्नो फोहोर मैला आफै व्यवस्थापन गर्छु भनेर, होइन भने तपाईँलाई थाहा छ अब विस्फोट हुने बेला भइसक्यो, उपत्यकाभरिको एक ठाउँ फालिन्छ, त्यो सम्भव छैन।
व्यवस्थापन गर्ने, प्रशोधन गर्ने, ठिक छ। एउटा त्यो फोहोर व्यवस्थापन, अर्को
एउटा त्यो गरौँ। एउटा मैले अहिले डिजिटल डाटा सर्वे भनेर गरेँ। डिजिटल डाटा सर्वे भने कस्तो गरेँ मैले अहिले भने तपाईँको 1.25 करोड खर्च गरेर अब प्रत्येकको घरको चाहिँ तपाईँको घरको नम्बर राखेर यो नगरपालिकाभित्रका महिला कति, पुरुष कति, घर सङ्ख्या कति, यहाँका कृषकहरू कति, गाई कति, बाख्रा कति, तपाईँको भैँसी कतिदेखि लिएर विदेश जाने कति, ज्येष्ठ नागरिक कति, 5 वर्ष मुनिका बच्चा कति, अब इम्प्लोइ कति, नन इम्प्लोइ कति,
भनेको त्यो सबै डिजिटल फ्रेममा हामीले हेर्न पाउँछौँ।
अब डिजिटल फ्रेममा हेर्न पाउनुहुन्छ।
ठिक छ। अर्को काम
यो पनि अहिले मुलुकमा मैले कुनै कसैले देखाएको छैन यति ठुलो डिजिटल डाटा सर्वे गरेँ। सबै सडकको नामाकरण भइसक्यो। अब तपाईँको चाहिँ GPS system लगाउनलाई ओके भइसक्यो। म यहाँ चाबेलबाट तपाईँको हाम्रो नगरपालिका कसैको घरमा जानलाई गाडीमा GPS लगाए पुग्ने मैले यो नगरपालिकाले गरिसकेँ। सुन्नुहोस् यहाँ ठुलो काममा। अब तेस्रो अब तिनवटा मैले त्यो भने, चौथो मैले चाहिँ के गरेँ भने ज्येष्ठ नागरिकहरूको भत्ता घर घरमा हात हातमा पुर्याउने काम यो नगरपालिकाले चाहिँ नि सुरु गरे।
सटिकमा जाउँ मेयर साहब, मसँग समय थोरै छ।
सुरुदेखि नै म आएदेखि नै हेर्नुहोस्, अरूले त्यो सक्नु भएको अवस्था मैले कहीँ सुनेको छैन है। मैले चाहिँ त्यो घर घरमा पुर्याउने भनेर त्यो गरेँ। र अहिले सबैभन्दा ठुलो काम मुलुकमै ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट भनेर चाहिँ घोषणा गरे नगरपालिका यो है, निःशुल्क उपचार ज्येष्ठ नागरिकलाई, अनि सम्पूर्ण महिलालाई फ्री चेकअप, आफ्नो चेकअप गर्न जानुहुन्छ नि गोकर्णेश्वर नगरपालिकाको सिफारिसमा सानो स्वास्थ्य परीक्षण फ्री गर्न पाउनुहुन्छ।
निःशुल्क उपचार, साधारण स्वास्थ्य जाँच,
तपाईँले अहिले स्वास्थ्य परीक्षण गर्न 3500 4500 लाग्छ, जानुहोस् त, लागु भइसक्यो।
त्यो पनि लागू भइसक्यो तपाईँको?
अब रकमसहितको चाहिँ बजेटमा बोलेको कुरा बोल्दैछु त यहाँ, तपाईँको नीति तथा कार्यक्रममा बोलेको कुरो यसै गरी बोलेको कुरो यहीँ बोल्दैछु म, त्यो जोक होइन नि यो त। अब लागु भइसक्यो। हाम्रो सिफारिसमा तपाईँको उहाँहरूलाई त्यति ठुलो चाहिँ लाभ महिला र ज्येष्ठ नागरिकको लागि दिने नगरपालिका पनि यही हो। अब यस्ता धेरै कुरा छन्, कमसेकम यो।
ठिक छ मेयर साहब।
अनि अर्को स्थानीय पाठ्य पुस्तक लगाएँ मैले, मुलुकमै पहिलो 1 क्लासदेखि 8 क्लाससम्मलाई आफ्नो धर्म संस्कृति परम्परा र पहिचानको विषयमा चाहिँ पहिला पढ्नुपर्छ। अब यो मुलुकको विषयमा पढ्नुपर्छ, गोकर्णेश्वर नगरपालिकालाई पहिला जान्नुपर्छ, अनि मात्रै अर्को चाहिँ पढ्ने हो। तपाईँहरू आफ्नो चाहिँ सब खत्तम भएर गइसक्यो, धर्म संस्कृति परम्परा पहिचानै हराइसक्यो, अनि अर्का के जान्ने कहाँ जाने, पहिचान छैन। यो पढ्नुहोस् पहिला आफू, 100 नम्बरको चाहिँ अहिले जाँच दिनुपर्छ। अब नपढी सुख छैन। अब आफ्नो शब्द बोल्ने हो, आमा भन्ने हो, बा भन्ने भयो, अब मामी ड्याडी भन्ने दिन गए। तपाईँको यस्तो हिसाबले अब आफ्नो कल्चरलाई चाहिँ समातेर क्याच गरेर जानुपर्छ भन्न लागि स्थानीय पुस्तक लागू गरेको छु, मुलुकमै पहिलो। अब काम गरेको छु हेर्नुहोस्, अब काम गरेको कुनै दिन पुरस्कार पाइएला।
हस्
अब मैले आफ्नो शक्ति लगाएर चाहिँ गरेको छु, त्यस कारण म सेटिस्फाइड छु।
हस्
मलाई लाग्छ हाम्रा सम्पूर्ण मलाई हेर्ने दर्शक र मेरा चाहिँ नगरपालिकावासीहरूलाई पनि थाहा छ यो विषयमा, सबै कुरा बुझ्नु भएको छ।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद मेयर साहब। बोलेको कुराहरू सबै पुरा हुन् र जनताले सुख पाउन्।
धन्यवाद। अब मैले मेरो प्रयास चाहिँ 100% म प्रयास गरेर लगाउँछु र यो वर्ष राम्रैसँग केही देखिने गरी कामहरू अगाडि आउँछन्।
हस् हस्, आदरणीय दर्शकवृन्द, आजको स्थानीय संवादमा हामीले कुराकानी गऱ्यौँ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेसँग। निकै सान्दर्भिक बहस भयो र निकै राम्रा योजनाहरू, लोकप्रिय योजनाहरू अगाडि बढाउनु भएको छ। धेरै योजना त कार्यान्वयन पनि भइसकेका छन् र अरू स्थानीय तहले पनि राम्रा कुराहरू सिक्न जरुरी छ। नगरवासीहरूले खबरदारी निरन्तर गरिरहनुपर्छ र राम्रो काम गर्नेहरूलाई सलाम पनि गर्नुपर्छ अथवा प्रशंसा पनि गर्न सक्नुपर्छ। अर्को स्थानीय तहमा अर्को स्थानीय तहका जनप्रतिनिधिसँग हामी यो स्थानीय संवादमा कुराकानी गर्नेछौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो स्थानीय संवादबाट प्रस्तोता विक्रम श्रेष्ठसहित हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।